हेलो साथीहरू, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। अनि लगभग एक डेढ हप्ता दुई हप्ता पछाडि आज चाहिँ यसो बिहानको समयको भिडियो हाल्दैछु हैन। दुई चार दिन भयो ह्वात्तै चिसो बढेको, ओभरै चिसो छ यता पूर्वतिर, स्पेसली हाम्रो यो मोरङ उर्लाबारीतिर है। यता दायाँ बायाँतिर चाहिँ सबै अब यो एसियन हाइवे बन्ने क्रमले गर्दा सबै बाटो साटो खोलखाल गरेर खनेर पुरै हैन धेरैजनाको चाहिँ जमिन जग्गा जमिनहरू पनि काटिएको छ, घरहरू पनि भत्किने स्थितिमा है, यस्तै यस्तै छ। अनि आज यो बिहान बिहानै यसो बाहिरतिर बिहानको दृश्य हेरौँ न त भनेर म चाहिँ बाहिरतिर निस्किरहेको छु चिसोमा होइन। अनि साथीहरू यस्तै छ, चिसो चिसो छ, तर हिजोको जस्तो चाहिँ चिसो अलिक छैन। यसपालि पुसतिर चाहिँ खासै त्यस्तो चिसो भएन यतातिर होइन। अहिले माघमा चाहिँ दुई चार दिन भयो बिहान बेलुका अत्याधिक चिसो भएको, दिउँसो अलिक घाम पनि लागेको छैन। अनि हिजो चाहिँ फेरि पुरै बाक्लो हुस्से लागेको थियो, आज चाहिँ बिहान चाहिँ अलिक खुलेको छ, तर पनि चिसो चाहिँ चिसै छ। आज पनि घाम चाहिँ लाग्दैन होला भन्ने, के भन्ने अब लाग्दैन होला है। अनि साथीहरू राति चाहिँ फेरि यो शीतलहर पनि भइरहेको थियो, पुरै पानी परे जस्तै भइरहेको थियो सबै है। अब हिउँ त पर्दैन यतातिर, पानी चाहिँ पानी परे जस्तो चाहिँ जस सिमसिम पानी आए जस्तो चाहिँ शीत पुरै झरिरहेको थियो क्या, ओभरै चिसो थियो। अनि के कस्तो छ त नयाँ अपडेट बिहानको टाइममा, बिहान यसो ननिस्केको पनि धेरै भयो भनेर चाहिँ चट्ट आएको छु। यता चाहिँ हाम्रो स्कुल डाँडाको साइड बिहानको समयमा चाहिँ खाली खाली नै हुन्छ अब होइन, चिसो छ, त्यही भएर धेरैजना चाहिँ बाहिर निस्किनुहुन्न। तर बिहानको समय टक्क बाहिर निस्किँदा चाहिँ अलिक रिफ्रेस भए जस्तो चाहिँ हुन्छ है। तर यो जाडो महिना चाहिँ बिहान मर्निङ वाक पनि नजानु भन्छन्, किनभने अब त्यो चिसो अत्याधिक हुन्छ, त्यसमा फेरि धुवासा धुलोहरूको त्यो मिक्सर चाहिँ हेल्थको लागि एकदमै डेन्जर भन्ने चाहिँ अस्ति एउटा मैले टिकटकतिर देखिरहेको थिएँ क्या। अनि त्यही भएर मर्निङ वाकतिर जाने हो भने पनि अलिक घाम लागेको टाइम, अलिक आकाश खुलेको दिन चाहिँ राम्रो अरे भन्छन् होइन। अब के कस्तो, म चाहिँ वाक स्वाक जान्न, बिहान बरु घरमा यसो तानाक तुनुक हल्का एक्सर्साइज त्यही हो है। त्यही पनि यस्तो चिसोमा चाहिँ अब त्यस्तै त्यस्तै हो हाम्रो उर्लाबारी यस्तै छ। म तपाईँलाई माथि राधिका हाई स्कुलतिरको भ्यू अनि तल दुर्गापुरीतिरको भ्यू सो गर्छु है। अब यो काठमाडौँबाट आउने नाइट बस चाहिँ आएछ। अनि यस्तै छ हाम्रो उर्लाबारी। अब बिहानको टाइममा चाहिँ अब कलेजहरू होइन, त्यसैको लागि अब विद्यार्थी लिन जाने टाइम पनि हुँदैछ, त्यही भएर गाडीहरू प्रशस्त चाहिँ हामी देख्न सक्छौँ। आज फेरि शुक्रबारको दिन बजार लाग्ने दिन हो हाम्रो यो उर्लाबारीमा, त्यही भएर बिहान बिहानै यो लाइनमा चाहिँ यो मधुमल्ला लाइन हो होइन, यतातिर चाहिँ अलिक चहल पहल देख्न सकिन्छ। अनि जस हाम्रो उर्लाबारीमा पनि यो साइक्लिङ गर्नेहरूको चाहिँ नम्बर बढेछ भनौँ न। मैले पनि साइकल चाहिँ लिएको थिएँ साइक्लिङ गर्न भनेर, अब हाम्रो गाउँतिरबाट चाहिँ अलिक एक्लै भइयो क्या, अनि खासै चलाएको पनि छैन, साइकलले पनि सराप्दै होला कहाँ स्टोर रुमको कुनामा बसेर। पुरै जोसमा किन्न चाहिँ किनेको थिएँ, एक दुई हप्ता चलाइयो, त्यहाँबाट अल्छी लाग्यो क्या। अब त्यस्तै रहेछ होइन, आफ्नो नहुँदा चाहिँ किनौँ किनौँ लाग्ने, भइसकेपछि चाहिँ अनि फेरि अल्छी लाग्ने, यस्तै हो हाम्रो मान्छेको नेचर चाहिँ। अनि यहाँनिर यता भनेको चाहिँ हाम्रो यो मधुमल्ला जाने बाटो, यहाँ पर हाई स्कुल छ। अनि मैले यता सुनेको यो पुष्पनगरमा यतातिर चाहिँ चट्टसँगले पार्क बनाउने भन्ने कुरो छ अरे, तर हो कि होइन मलाई चाहिँ थाहा छैन है। अनि यतातिर टक्क आगो सागो बाली तापिरहेछन्, यहाँ टेन्ट सेन्ट छ, के हुने हो यहाँनिर बबालै होला जस्तो। कहिले भोलि कि के यो धिमाल जातिहरूको चाहिँ प्रोग्राम कि के अरे भन्ने सुन्दै थिएँ, स्टेजहरू पनि बन्दै रहेछ। ठिक छ। अब यो चाहिँ राधिका स्कुल होइन, स्कुलमा सबैजना के स्पोर्ट्स हुँदै रहेछ। बिहान बिहानै भलिबल खेल्न हात चाहिँ लास्ट दुख्छ, तर मजा चाहिँ मजा आउँछ है। यस्तै छ साथीहरू, म यहाँबाट चाहिँ फर्किन्छु होइन।
यतातिरको दृश्य यस्तै छ, पानी परे जस्तो भइरहेछ, शीत पुरै झरेर बाटो भिजिरहेछ। बज्यू बिहान बिहानै कहाँ हिँड्नुभएको यस्तो चिसोमा? विद्यार्थी भाइ बहिनीहरू सबै अब स्कुल जाने क्रममा कसैको कोचिङ क्लास हुन्छ, कसैको के हुन्छ है। जाडोमा चाहिँ कलेज जान पनि अल्छी अल्छी लाग्छ होला होइन। पहिला हामी पनि कलेज पढ्दा चाहिँ बिहान चिसोमा चाहिँ, तर यस्तो हुँदो रहेछ आफू कलेज टाइममा हिँड्छ नि बिहान जाँदाखेरि यस्तो चिसो चिसो गर्मी केही नहुने रहेछ क्या। त्यतिखेरको उमेर पनि त्यस्तै होइन, उमेर पनि त्यस्तै, रमाइलो पनि हुने, साथीभाइहरू हुन्छ, तर चिसो बालै नहुने क्या। अब अहिलेका विद्यार्थीहरू चाहिँ कस्ता छन् होइन, पहिला हामी पढ्दा चाहिँ त्यस्तो हुन्थ्यो। त्यस कलेज चाहिँ छुट्याइँदैन थियो, साथीभाइहरूसँग गफै गर्नु भयो भने कलेज चाहिँ रेगुलरै हुन्थ्यौँ हामी होइन। चिसो घाम पानी रोक्दैन थियो क्या, कलेज जाने हो, क्लास लिने होइन। कुनै कुनै सर आउनुहुन्न थियो, त्यस पछाडि यदि क्यान्टिनमा गयो गफ हानो बस्यो, अर्को सेक्सनमा गयो गफ हानो, त्यसरी नै रमाइलो तरिकाले बित्यो त्यस कलेज। के हाम्रो उर्लाबारीको यो रिङ रोड पनि यस्तै छ, बिहान बिहानै चट्ट पारेर। अब इटरा रोड होइन, अब यो इटरा रोड पनि यस्तै छ, तर कस्तो कठ्याङ्ग्रिँदो चिसो रहेछ यार। यो शीतले गरेर होला कि, शीत त परेको छैन तर चिसो चाहिँ एकदम छ, कठ्याङ्ग्रिँदो रहेछ। यो पन्जा पनि लागिएन अब, तर चाहिँ पन्जा लाएर बाइक कुदाउने बानी चाहिँ छैन क्या, त अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्छ, तर आफ्नै सेफ्टीको लागि हो हुन चाहिँ। तर अहिले चाहिँ अब खासै लागिएन, अलिक टाढा टाढा जानु पर्यो भने मात्रै म लाउँछु होइन, नत्र त लाइँदैन। तर लगाएको चाहिँ राम्रो हो, जस इनकेस अब लडियो भने होइन, एकदम यो हाम्रो हातको पन्जाहरू चाहिँ सेभ गर्छ क्या त्यसले, त्यही भएर लाउँदा चाहिँ राम्रो हो होइन। अनि कोही कोहीले त फेसनवाला पातलो खालको त स्किन टाइपको लाउँछ नि, त्यसले चाहिँ सेफ्टी हुन्छ जस्तो लागेन यार, लगाएपछि चाहिँ अलिक बाक्लै खालको लाउनुपर्छ। त्यस्तै हो साथीहरू। यस बिहानको समय भएर होला यहाँको सटरहरू प्रायः बन्द नै छ है। यस्तै छ हाम्रो उर्लाबारी मोरङ। टक्क यहाँनिर दिदीले भक्का बेच्दै हुनुहुँदैछ, यता पनि भक्का त्यता पनि भक्का। को कोलाई भक्का मनपर्छ साथीहरू तल कमेन्ट लेख्नु होला होइन। हाम्रो यतातिर चाहिँ लगभग दुईवटा भेराइटीको भक्का पाउँछ, एउटा नुन खोर्सानी, एउटा टमाटरको अचार। यहाँ चाहिँ भक्का फेमस छ है फेरि। चट्ट पारेर भक्का तिनवटा रहेछ यहाँ, यस्तो नै छ है। यता टेम्पो स्ट्यान्ड, जस सबैजना व्यवसायीहरू काम गर्नेहरू बिहान बिहान एकदम तैनाथमा हुनुहुन्छ। जस अब पापी पेटलाई अल्छी गरेर भएन होइन, भोक लागिहाल्छ, खान परिहाल्छ, त्यसकै लागि भए पनि दुःख गर्नुपर्ने संसारमा है। यो भोकले हो क्या हरेक गराउने मान्छेहरूलाई पाल्नै पऱ्यो। त्यसको लागि चिसो होस्, गर्मी होस्, पानी होस्, जस्तोसुकै होस्, चट्ट उठेर चाहिँ आफ्नो सधैँको काममा लाग्नै पऱ्यो। यस्तै छ। यही हो बरगाछी होइन, ऊ यहाँनिर बरको बोट छ र यसलाई बरगाछी भन्छ होला खासमा। खासमा योभन्दा पनि त्यहाँनिर माथि त्यो भक्का बेच्ने ठाउँ चाहिँ पहिला ठुल्ठुलो बर र पिपलको बोट थियो क्या, त्यही भएर नि त्यहाँको नाम चाहिँ बरगाछी राखेको हुन सक्ने भन्ने मलाई चाहिँ कुरो हो होइन। अरू त के भन्नु, यस्तै हो साथीहरू, चिसो छ होइन। भिडियो हेर्नु हो भने कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला, भिडियोलाई यसो सेयर गरेर हाम्रो उर्लाबारीको प्रचार प्रसारमा पनि सहयोग गर्नुहोला। यस्तै नै छ हाम्रो उर्लाबारी होइन साथीहरू। अब यति भन्दै यो भिडियो चाहिँ म यसो बन्द गर्छु। त्यहाँ साथीभाइहरूसँग भेटेर चट्ट यसो चियासिया खाएर चाहिँ घर जाने हो, अनि अफिसको लागि रेडी हुने। यो बिहानको समयमा के कस्तो छ भनेर यसो हेर्नको लागि मात्रै म आएको अहिले चाहिँ। यस्तो रहेछ चिसोमा, तर जस हिजोको जस्तो चिसो हुस्से चाहिँ लागेको छैन। हिजो त पुरै बवाल थियो नि यार। हस् त साथीहरू, अहिलेलाई यति।
अर्को भिडियोमा फेरि हाम्रो भेट हुने नै छ। राम्रोसँग बस्नुहोस्, चिसोदेखि बस्नुहोस्, तातो न्यानो भएर बस्नुहोस् है। हस् त बाई।